राम्रो हेर्नु न तितेपाती। यहाँ हिलो छ क्या, अलि उताबाट हिँड्नु न तपाईँ, कस्तो हो क्या फेरि?
4 बजीतिर निक्लिने भनेको 5 बजिसकेछ हेर त। यो कहाँ बस्ने हो र हामी एकछिन?
बस्नुपर्छ क्या, अलि उता गएर एकछिन पख्नु न।
किन हो किन हो, अहिले त तिमीलाई झन् हेरो झन् राम्री देख्न थालेँ अहिले त।
हिलो।
अनि किन हो किन झन् माया पो लाग्न थाल्यो तिमीप्रति त, म त झन् माया बढ्दै गइरहेछ, के गर्नु?
मैले पनि त माया गर्छु नि, कस्तो होला क्या तपाईँ त लाजै मर्दो कुरा गरिरहेको यत्रो बेर घुमेर आएर भने।
यहाँ बस्ने त यो डाँडामा
यताबाट जाने हो क्या,
मान्छेले देख्छ भने त, कसैले देख्यो भने फेरि के भन्नु?
केही हुँदैन। देखेर के भयो त नि? तपाईँ र म हिँड्दैमा के भयो त? यो गाउँकोले हामीलाई चिन्दा त चिन्दैनन्, तपाईँको गाउँको यहाँ आइपुग्दैनन्। त्यहाँ बसौँ ल एकछिन, त्यहाँ बसौँ न एकछिन।
कहाँनिर बस्नु खोइ?
अनि कस्तो लाग्यो त आज त? कति रमाइलो हो नि डाँडा पाखाहरू घुम्न पाउँदा कस्तो आनन्द लाग्ने क्या।
मैले त्यही भनेर माथि जान रे भनेर मैले बाइक पनि नल्याएको, नभए बाइकमा जान हुन्थ्यो। अन्त भएदेखि त
सहर बजारमा मात्रै कति घुम्ने हो क्या, घुमी घुमी वाक्क भइसक्यो त्यता पनि।
कहाँ कहाँ बस्ने?
यता बसौँ न, कता बस्ने हो है?
यहाँ बस्नु है, ल यहीँ बस्नु त्यहीँ
यहीँ बस्ने
ठिकै छ, यहाँ पनि राम्रै छ।
न, बसौँ। आए खानेकुरा किनेर ल्याउनु पर्ने रहेछ है, यहाँ बसेर खाना हुन्थ्यो नि, मजा हुन्थ्यो नि। के छ होला त मेरो ब्यागमा?
तिम्रो पर्समा चिकम होला त निकाल न।
केही छैन। चिकन चाहिँ छ कि जस्तो लागेको थियो। अनि यस्तो स्याहार हुन्छ क्या म त।
त्यही भएर त तिमी जिम गर, अलिक मोटो ज्यान चाहिँ अलिक घटाउ भनेर भन्दाखेरि अब तिमी मान्दिनौ।
मैले मात्रै जिम भनौँ भनेर के गर्नु, पैसा सैसा दिनुहुन्न तपाईँ पनि आफ्नै तालमा।
पख न, मेरो पैसा आउँदैछ नि त।
चिकन रहेछ खाम्ला।
ल
कस्तो आनन्द हुने क्या डाँडा पाखामा त वरिपरि मकैबारीहरू है, कस्तो सुनसान ठाउँ, कति आनन्द लाग्ने।
ए
सहर बजारमा धुवा र धुलो, गाडीहरू त्यस्तै कराउने, फोहोर त्यति नै हुने है।
बजारतिर
गाउँतिर रमाइलो हुने रहेछ भाइ।
त कति जानु त, जहिले तहिले बजारमै गयो, बाइकमा घुम्नु छ तिम्रो तीमाथि अब यति खाए पनि ज्यानमा टक्क लाग्ने, बरु डाँडा काँडातिर भए पनि तिमीलाई घुमायो भने त ज्यान त घट्छ भनेर अनि आज बाइक पनि नलिकेर निक्लेको म।
अब त रात पनि पर्न लागिसक्यो।
अनि कस्तो लागिरहेछ यसो सुनाउ न। अनि अब
बुढेसकालको माया फेरि दारी फुलेर सेतै भएको छ। यस्तो मान्छेलाई अब के गर्नु, मायाले फेरि संसार थाम्दैन भन्दै नभन्दै के हो के हो यस्तो तितो हुँदो रहेछ हौ। यो खेलाएको थियो, मुखै तितो भएछ चिकन खाँदा।
नामै तितेपाती, तितो हुँदैन त
तपाईँ पनि किन हो क्या, जति हेऱ्यो त्यति राम्रो राम्रो लाग्छ भाइ मलाई त।
हो? त्यस्तो राम्रो देखिन्छ र मलाई?
अनि कस्तो ह्यान्डसम देख्दा म त भुवन केसी जस्तो लाग्छ क्या, त्यो कलाकार थियो नि ठुल्ठुलो फिल्म हलमा खेल्ने, कस्तो लाग्यो त्यो चुइगम।
Thank you.
अनि
तितो तितो रहेछ
तितेपाती खेलाको हातले दिएको भएर के
होइन? त्यो मैले त आफै उदारेर खाएको हो नि त, र पनि भित्रमा तितो तितो रहेछ।
कति दिनै पछि दिनै पछि हामी घुमेर हिँडिरहेछौँ है। उता सहर बजारमा नि घुम्या घुमै, यता पनि घुम्या घुमै गर्छौँ है। कति घुम्न हामी घुमेको घुमै गरेर
अब तिमी अब प्रायः घुम्नै रुचाउँछौ त, अनि
कसरी देख्यो भने फेरि अप्ठ्यारो पर्छ होला।
देखेर के हुन्छ त? केही फरक पर्दैन। तिमीलाई फरक पर्ला, मलाई फरक पर्दैन।
मलाई त झन् के फरक पर्नु, अब मेरो बुढो छैनन्, अब छोराछोरी भएको पनि उतै बुढोसँगै छँदैछन्, म एक्लै त हो, एक्लै जिन्दगी हो, मलाई के फरक पर्छ र? फरक त तपाईँलाई पर्छ नि।
पहिले चाहिँ बिहा गरिसकेको हो।
बिहा गरिवरी दुईवटा बच्चा छ भन्ने तपाईँलाई थाहा छैन? अहिले यहाँ त 100 चोटि डेटिङ हिँडेर अनि अहिले तपाईँ फेरि यस्तो हावा कुरा नगर्नु है।
म त्यस्तो मान्छेको अनेक कुराहरू भित्री कुराहरू खोतलेर दुनियाँ चासो लिएर हिँड्ने मान्छे पनि होइन नि त। तिमीलाई थाहा छ त नि?
थाहा छ भन्दैमा चाहिँ अनि तपाईँ चाहिँ अहिले आएर चाहिँ तिमीले बिहे गरिसकेको हो त भन्ने हो त। अनि
होइन, मतलब सोधेको मात्रै, मैले त्यस्तो अन्यथा सोचेको होइन नि त। सोध्न के सोध्नै पाइँदैन।
मान्छेले देख्ला नै, मान्छेले देख्ला नि, मलाई त डर पो लाग्यो यार, यताउति हेर्नु पनि पर्यो यार, दायाँ बायाँ हेर्नु पनि पर्छ, मान्छेहरू छन् कि।
अब त्यस्तो डराउने मान्छे त उता खोल्सातिर कुनातिर जङ्गलको घारीतिर ऊ घर बिचमा बस्नुपर्छ त। यस्तोमा बसेर यस्तो कुरा गर्ने पनि हो त?
ए तपाईँ पनि कति कस्तो खालको हो क्या, रोमान्टिक कुरा गर्दा गर्दै फेरि हो आवेशमा आइहाल्नु भयो है।
अनि डराएको डराइ गर्छ भनेको नि
अनि डर त भइहाल्छ नि यार अलिअलि। अब जहिले जहिले तपाईँसँगै हिँड्या हुन्छु, तपाईँसँग डुल्या हुन्छु, अनि मेरो कारणले गर्दा भए तपाईँलाई तपाईँको जिन्दगीमा केही असर पर्छ कि भन्ने पिर पनि लाग्छ नि त।
होइन, त्यस्तो केही फरक पर्दैन।
त्यस्तो असर गऱ्यो भने त गाह्रो हुन्छ नि त। एकजनाले देख्ने, दुईजनाले देख्ने, दिनै पछि देख्ने, हो त्यस्तो भयो भने नराम्रो हुन्छ नि त।
देखुन्, देखेर अगाडि आएर कसैले केही भन्न सक्ने होइन, पछाडि कुरा काट्नेलाई मुख थुन्न सकिँदैन।
अब तपाईँले नै त्यसो भन्नुहुन्छ भने त के भन्नु, म त केही भन्दिनँ। कस्तो आनन्द भयो जे होस् आज चाहिँ गाउँतिर आएर। खाजा पनि मिठो बनाएको थियो त्यो दिदीले, त्यो होटलको दिदीले।
अब चाउमिन चाहिँ साह्रै मिठो बनाएको थियो।
छैला खाने भएको पिरो न पिरो भयो मलाई त।
धेरैचोटि धेरै ठाउँमा खायो, तर त्यतिको टेस्टी मिठो कहीँ पनि लागेको थिएन मलाई। आजको चाहिँ साह्रै मिठो है।
अँ
भोलि पर्सि आउँदाखेरि फेरि त्यहीँ जानुपर्छ।
ल फेरि आउने हो यतातिर?
आउँ न, कति जानु बजारतिरै मात्रै।
ल ल, सहर बजारमा जानुभन्दा त यतै ठिक हुने रहेछ र अन्त। हिँड्दै हिँड्दै आयो होइन, तर खुट्टा चाहिँ बेसरी दुख्छ होला बहिनी पर।
पर्सि चाहिँ म तोङ्बा खानु पर्यो।
अँ त्यही त, तपाईँ जाँडासी पनि खानुहुन्छ?
तोङ्बा खाँदिनँ, त्यस्तो साह्रो खाँदिनँ, तर पनि कहिलेकाहीँ यसो तिमीसँग हिँड्दा चाहिँ खान मन लाग्ने क्या
तपाईँ जाँडासी खानुहुन्छ? कस्तो कहिले काहीँ आएर अचम्म छ। ए त्यस्तो कुरा नगर्नु है, जाँडासी खाने मान्छे त मलाई मन पर्नु पर्दैन। चुरोट खैनी जाँडासी खाने मान्छे त मलाई पिटिक्कै मन पर्दैन।
हो।
नखानु क्या त्यस्तो, जाँडासी खानुहुन्न त, राम्रो हुँदैन।
ठिकै छ नि त, तिमी भन्छौ भने पनि म खान्न, के भयो र?
अहिलेसम्म त तपाईँले भन्नुहुन्न थियो त जाँडासी खान्छु भनेर।
खाँदैन थिएँ त अनि कसरी भन्नु तिमीलाई?
तर भने भए अचम्म।
ठिकै छ, म तिमीले भन्छौ भनेदेखि म खाँदिनँ, के भयो त?
नखानु क्या त्यस्तो, भनेको कुरा मान्नुपर्छ नि, एकले अर्काको भनेको कुरा मान्नु पर्यो। तपाईँले भने मैले मान्नु पर्यो। मैले कसको फोन आयो कि? घरबाट फोन आइरहेको हो क्या तपाईँको?
होइन
ला घरबाट फोन आउँदैछ जस्तो छ यो मान्छेको त।
होइन होइन।
अँ फोन बजिरहेछ होइन के, म मूर्ख हो र?
अनि अरू कुरा सुनाउ न, के छ?
के सुनाउनु, खुट्टा कस्तो दुखो हिँडी हिँडी चप्पल धन्न चप्पल लाएर आएछु भने जुत्ता लाएर आएको।
ल टाइम पनि हुन लाग्यो, अब हामी निक्ल्यौँ होला है।
यो त को रहेछ हौ? यो प्रेम जस्तो छ त। को केटी लिएर बसेको रहेछ? त्यहीँ गएर बुझ्नु पर्यो को रहेछ। यसको त नियत त राम्रो छैन भन्थे, तर आज रेली देखेँ मैले त। प्रेम, ओ प्रेम, होइन के गर्दै बसेको?
ए त्यत्तिकै दिदी हावा खाएर बसेको
अनि को हो चाहिँ
साथी हो।
साथी? अनि हातमा तान्छौ त, अनि ऊ चाहिँ भाग्छ त फेरि, के गरेको त्यस्तो?
होइन, त्यहाँ तिर जान आँटेको होला, टोयलेटतिर।
किन? ए अनि के गरेको तिमी त? अनि यस्तो खेत खेतमा आएर, यस्तो झाडीझुडीमा आएर, छोराछोरीको बाउ, दुई दुईवटा छोराछोरी छन्, स्वास्नी चाहिँ घरमा, को केटी को नानी त्यो चाहिँ कहाँ बस्छिन्? अँगालो मारेर बसेको छौ गफ गरेर खुल्ला तरिकाले। अनि नचिनेको केटी खुल्ला तरिकाले यसरी बसेको छौ यस्तो झाडीझुडीमा आएर, अनि तिम्रो के हो पारा? नानी, ओ नानी, ओ नानी, खै खै को रहेछ हेरौँ, चिनेको हो कि नचिनेको हो, मुख हेरौँ खै। अनि यी त यता त के होइन नि त, हाम्रो गाउँको त होइन त,
मेरो गाउँ उहाँ पर हो क्या दिदी, अलिक पर हो।
कहाँ हो? अनि तिमी यहाँ के गर्न आएको?
त्यत्तिकै यहाँ चौरीमा बस्दै गरेको।
अनि उहाँलाई चिनेको छ?
चिनेको छ।
कहिलेदेखिको चिनेको?
चिन्न त अलिक धेरै नै भइसक्यो दिदी।
ए अनि यसको बिहा भएको छ पनि चिनेको छ? थाहा छ तिमीलाई?
बिहा त भएको छ भन्ने थाहा छ।
अनि तिम्रो बिहा भएको छ कि छैन?
मेरो बिहा भएको हो।
बिहा भएको? अनि बिहा भएको मान्छे उता बिहा छोराछोरीको बाउ, अनि के हो पारा? अनि तिमीलाई अलिकति लाज घिन डर छैन?
बिहा भए पनि मेरो बुवा हुनुहुन्न।
घरबार बिग्रिन्छ, जिन्दगी के हुन्छ भोलि गएर भन्ने तिमीलाई थाहा छैन? उसकै गाउँमा आएर तिमी यसरी यहाँ बसेकी छौ,
होइन
यस्तो झाडीझुडीमा आएर यसरी एकान्तमा आएर बाटोको छेउमा, के हो रमिता?
होइन, त्यस्तो खासै केही पनि होइन दिदी, हामी एकअर्का साथी साथी जस्तो मात्रै हो।
अनि साथी हो त अनि भनेर त घरमा पो ल्याउँछ नि त, यस्तो बाटोमा यस्तो झोडीमा डाँडामा आएर बस्छ नि त लुकेर।
होइन, आउँदै माथि माथि डिलबाट आउँदै थियौँ, अनि मेरोतिर जाउँ न त यसो आज घरमै मेरो श्रीमती पनि छ, यसो बस्नु आज यतै बसेर भोलि जाँदा पनि हुन्छ भनेर त्यत्तिकै लिएर आएको थिएँ। पनि यहाँ गलेर बसेको मात्रै हो, त्यस्तो खासै केही पनि होइन, मेरो साथी हो।
तपाईँ पनि नहुने कुरा नगर्नु है। तपाईँले त्यसो भन्नुभयो, मेरो घरमा श्रीमती रिसाउँछ घर जाऊँ भन्नुभयो मलाई। तपाईँ किन अहिले बिचमा मलाई नराम्रो बनाउन खोज्नुहुन्छ?
तिमीहरूको दुईजनाको बिचमा चाहिँ केही न केही रहेछ।
अचम्म।
हेर यसरी चाहिँ बाटो बाटोमा यसरी बस्यो, भोलि उसको स्वास्नीले थाहा पायो भने के गर्छ तिम्रो? तिम्रो लोग्नेले थाहा पायो भने बिहा गरेको रहेछ, यसो खुल्ला तरिकाले यसरी भेट्न आउने भेट्न जाने यस्तो पनि हुन्छ?
त्यस्तो होइन क्या दिदी, अब मैले उहाँलाई अहिले भर्खर पनि हजुर आउनुभन्दा अगाडि पनि भन्दै थिएँ के, अब तपाईँ भनेको त हुन त म पनि विवाहित हो, मेरो चाहिँ श्रीमानले छोड्नु भएको, दुईवटा बच्चा छन्, श्रीमानले नै लानुभयो बच्चा पनि। मलाई हजुरलाई म सत्य कुरा बताउँदैछु। अनि मैले उहाँलाई भनेको थिएँ कि तपाईँको श्रीमती हुनुहुन्छ अनि बच्चाहरू छन्, भोलि गएर थाहा पाउँदा नराम्रो हुन्छ, असर पर्ला नि भन्दा उहाँले अहिले हजुर आउनुभन्दा एकछिन अगाडि केही असर पर्दैन, म छु नि, केही असर पर्दैन भन्नुभएको। अब अहिले हजुरलाई देखेपछि मेरो घर जाऊँ भनेको, अनि मैले ऊ मानिनन् भन्नुहुन्छ। हेर्नु न,
लोग्ने मान्छेलाई जे पनि भन्छन् नानी, लोग्ने मान्छेको कुरामा नलाग्नु। उनीहरू दसवटा छोराछोरी भए पनि बाहिर गयो, घरबाट बाहिर निस्केपछि कन्या केटो हो म भन्छन्, केटीहरूसित त्यसो भएर कुरा गर्छन्।
अनि तिमी चाहिँ के भएको त अनि? यस्तो थाहा रहेछ, बिहे गरेको रहेछ भन्ने पनि थाहा रहेछ, छोराछोरी छन् भन्ने पनि थाहा रहेछ, अनि अर्का घरबार बिगार्नुहुन्छ त? तिमीले डिभोर्स गरेको कि नगरेको?
मेरो त सबै ऊ डिभोर्स भएर उसले बच्चा सच्चा लगेर गएर म एक्लै हो।
कोही बिना मरिँदैन नि त संसारमा, कोही बिना मरिँदैन। एक दुई वर्ष बस्न पनि सकिन्छ। एउटा केही गर्छु भनेर छोरी मान्छेले हिम्मत गर्नुपर्छ, विदेश जानुपर्छ, केही गर्छु रोजगारी, केही काम गर्छु, केही बिजनेस गर्छु भनेर आँट हिम्मतले पो गर्नुपर्छ त। अर्काकै बुढाले डिभोर्स गर्यो भन्दैमा, छोराछोरी लिएर गयो भन्दैमा थपक्क अर्काको पैसा त लाग्नुहुन्छ त छोरी?
लागेको त होइन दिदी, अब
एउटा बिराउने शाखा पिराउने भन्छ, एउटा आइमाईले गयो सबैजनाको नाम चल्छ के?
लागेको त होइन। अब मेरो नि बुढो विदेश जानुभएको, धेरै वर्ष उतै हराउनु भयो, नेपालै आउनु भएन। अनि त्यस्तै त्यस्तै बुढाबुढीमा मनमुटाव भयो। अनि अब दुई दुईवटा बच्चा छ, घर परिवारको बच्चाको याद नगर्ने भनेर अनि उसँग म त बस्दिनँ भनेर पछि अर्कै बिहे गरेको भन्ने पनि हल्ला सल्ला नि भयो उतातिर। अनि हो कि होइन त्यो त आँखाले त देखेको थिइनँ, त्यही पनि दुईजनाको मन नमिलेपछि किन बस्ने भनेर अनि डिभोर्स गरेर छुट्टै छुट्टै बसेको हामी। उहाँसँग त धेरै भएन चिनजान भएको, तर उहाँले नि मलाई झुटो त बोल्नु भएको थिएन होइन, बिहे भएको छ बच्चाहरू छ भन्नु त भएको थियो। तैपनि अब हामी त्यस्तो धेरै नराम्रो होइन, कहिलेकाहीँ यसो घुमेर हिँडेको चाहिँ हो।
ल म के भन्छु भनेदेखि अब कि तिमी मेरोतिर जान्छौ कि अहिले भोलि फर्किनु, कि त हिँड उतैतिर, कि त यहीँबाट तिमी जान्छौ, म पनि अब घर जान्छु।
अहिले आएर यस्तो भन्नुभयो हेर्नु न।
घर नजिकै पनि छ, अब लगभग आइपुग्ने बेला पनि भयो। तिमी अब कि त जाऊ, गाडी भाडा दिन्छु तिमीलाई छैन भनेदेखि लु
उहाँ चाहिँ को हो खास, म त चिनिनँ त। गाडी भाडाको कुरा नगर है, मलाई रिस उठ्छ नि, गाला साला टर्काइदिन्छु नि अहिले फेरि।
जे हुनुभयो दिदी। अब मेरो
हो भनेको
हाम्रो भतिज पर्छ छिमेकी, ती नजिकै आफन्तै पर्छ।
मेरो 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 घरतिर चाहिँ दिदीले अब त्यस्तो सोचिहाल्नुभयो होइन, देखि पनि हाल्नुभयो दिदीको नजरमा। तर दिदी जे भए पनि जसो भए पनि हाम्रो कुराहरू चाहिँ तपाईँले मेरो घरमा आउट चाहिँ नगरिदिनु होला।
यस्तै पनि गर्छु नि, किन गर्दिनँ?
अब तिमी अब जान्छौ भने जाऊ, तिमी जान्छौ भने जाऊ, कि त हिँड्छौ भने हिँड उता मेरैतिर।
छोरी मान्छेको छोरी मान्छेले मर्म बुझ्नुपर्छ।
अहिले कहिले कुरा कसरी फेरेर सक्नुहुन्छ क्या? हामी त्यति त मजाले कुरा चखेवाको जोडीले जस्तै कुरा गरेर बसिरहेको थियौँ, घुमिरहेको थियौँ। दिदीले दुई शब्द भन्दाखेरि तपाईँको मनै चेन्ज भइहाल्यो एकैछिनमा।
होइन, म भोलि
घर बिगार्ने नबिग्रिने भनेको आइमाईकोबाट हुन्छ। तिमी के भनेर यस्तो कुरामा मक्ख परेर तिमी आयौ भन त?
तिमीसँग म तिमीलाई फोनमा कुरा गर्छु कि त म
फोनमा कुरा, मलाई फोनमा कुरा चाहिँदैन, मलाई यहाँ अहिले उ गर्नु पर्यो। तपाईँ यत्रो दिनसम्म मलाई घुमाएर डुलाएर अनि अहिले तपाईँ एकजना दिदीले त्यसो भन्दैमा चाहिँ अनि मलाई लतार्न खोज्नुहुन्छ, मलाई छोड्न खोज्नुहुन्छ। मेरो चाहिँ के अनि जिन्दगी होइन?
जे गर्छौ गर, तिम्रै खुसी गर, हिँड्छौ भने जाउँ हिँड घरतिर, भोलि तिमी फर्किनु भोलि आएको एक रात बसेर।
अब के घर ए देख्नुभयो त दिदी, एक रात बस्नु रे उसको घरमा अनि म फर्किनु रे।
अनि के चाहिँ गर्छौ त अब?
तिमीले के सोचेर आयो त?
अरू विकल्प के छ?
तिमीले अलिकति बुझेर आउनु पर्दैन? बुझेर कुरा गर्नु पर्दैन? तिमी एक्कासी एउटा राम्रो बोलो भन्दैमा स्वास्नी छ छोराछोरी छन् भन्दा भन्दै तिमी आउने त यसरी? अब तिमी नगएर तिमी कान्छी गएर बस्यौ त।
अनि मेरो मात्रै दोष छ त यसमा, मेरो मात्रै दोष छ?
अहिले उसकी बुढी कति दुःख गरेर बसिरहेको छ, छोराछोरी स्याहार्नु, बुढो जता गए पनि काममा गयो होला भन्ने विश्वासले उसले कति दुःख गरेर बसिरहेछ घरमा। छोरी मान्छेको मर्म छोरी मान्छेले बुझ्नुपर्छ। तिमी पनि एउटा छोरी मान्छे हो, घरबार बिग्रेको मान्छे, अनि अर्काको घरबार फेरि बिगार्नु? तिमीलाई त म भनिदिन्छु, म घरमा गएर म तिम्रो स्वास्नीलाई, तिम्रो लोग्नेको तिमी विश्वासमा, तिमी सिधा भएर विश्वासमा छोडिदिएकी छौ, तरुनी घुमाएर हिँड्दो रहेछ भनेर म भनिदिन्छु। अलिक याद गर, अलिक विचार गर, तिम्रो बुढोको नेत्र खराब रहेछ, मैले त रङ्गे हात समातेर आएको छु भनेर भनिदिन्छु म।
होइन दिदी, त्यस्तो नभनिदिनु,
त्यसरी नभनिदिनु क्या दिदी, अब जे हुनु भइगयो होइन।
अहिलेसम्म केही बिग्रेको छैन, मैले मात्रै देखेँ। मैले भने भने संसार हल्लिने हो, भनिन भने केही पनि हुँदैन। तिमी सरक्कसँगले जाऊ, अर्का घरबार बिगार्नु हुँदैन, अर्का स्वास्नी छोरी रुवाउनु हुँदैन यसरी। यसो हेर्दा त तिमी अलिक बुझ्ने जस्तै छौ, हुन त आफ्नो पनि घरबार बिग्रेकै रहेछ, तिम्रो पनि बेहोरा नभएरै डिभोर्स भएको होला। हुन त
म तिमीलाई फोनमा कुरा गर्छु, म अहिले गएँ ल।
त्यस्तो नभन्नु न, यहाँनिर एकछिन कुरा त गर्नु पर्यो नि त।
भनेको जति कुरा गऱ्यौँ यतिकै त हो नि, के कुरा गर्नु?
अनि तपाईँ चाहिँ आफ्नो समस्या पऱ्यो भने समस्याबाट उम्किने भागिहाल्ने, समस्याको समाधान कसरी गर्ने त्यतातिर पो लाग्नु पर्यो त। अब दिदीले देख्नुभयो, दिदीलाई त तपाईँले कन्भिन्स गराउनु भयो अब नभन्नु भनेर, त्यही पनि दिदीले गाउँभरि हल्ला खल्ला गरिदिनु भयो भने म छोरी मान्छे हो, छोरी मान्छेको इज्जत भनेको सेको टुप्पामा हुन्छ।
जे हाम्रो गाउँको दिदी हो।
दुनियाँ दिवाना जे भए पनि पहिलाको जेसुकै होस्, तर देख्ने समाजले त पहिलाको कुरालाई त जोड्दैन नि त। अहिले नै कस्तो ऊ घरबार ऊ भने जस्तो नराम्रो मलाई असर पर्छ, अनि के गर्ने सल्लाह गर्नु पर्यो नि त। दिदीले भन्दा भन्दै तपाईँ चाहिँ हिँड्छु भनेर पटारिएर मात्रै हुन्छ त भनेको।
तिम्रो डिभोर्स भए त केही गरेर देखाउ न, तिम्रो बुढालाई गरेर देखाउ, आफू गरेर खाऊ। अर्काको तुरुन्तै उता डिभोर्स भएको साथसाथै यता अर्का घरबार त बिगार्नु भएन नि त।
तुरुन्तै त परे होइन दिदी, तपाईँ पनि ठुल्ठुलो स्वरमा नबोल्नु, त्यति धेरै नपेल्नु छोरी मान्छेलाई,
ठुल्ठुलो स्वर होइन नानी, अर्का गाउँमा अर्काको पैसा त आउँदै चौरमा रमित देखाउँदै अनि अझै ठुल्ठुलो कुरा नभन कि अहिले तिम्रो फेरि म के पो गर्छु फेरि म।
होइन दिदी, भयो छोडिदिनु, उनीहरू घर जान्छु अब सरकारले, तिमी घर जाऊ।
जुन चोर उसैको ठुलो स्वर चाहिँ होइन नि फेरि।
ल ममता तिमी घर जाऊ है त, म अहिले जान्छु, म फोनमा कुरा गर्छु तिमीलाई है।
त्यस्तो नभन्नु न क्या एकछिन।
कि भाडा छैन भने ल्याऊ 500 रुपियाँ पैसा ल्याऊ,
मेरो घर, मेरो छोराको घर बिग्रिनु र मेरो भतिजको घरबार बिग्रिनु एउटै हो।
म तिमीलाई फोनमा कुरा गर्छु, कन्ट्याक्ट गर्दै गर्छु।
अब यो कहाँ हो कहाँ हो अलपत्र परेर म कसरी बस्नु क्या यस्तो ठाउँमा?
जसरी आयो त्यसरी जाऊ। ल म अहिले गएँ, आइन्दा मुख नदेख्नु नपरोस् है नानी यो गाउँमा।
हुन त यस्तो कहाँ यस्तो भिड पाखामा आएर दिनभरि रमाइलो गरियो, अहिले आएर एक्लै बस्नु पर्यो। हुन त त्यो दिदीले भनेको पनि ठिकै हो के, त्यो दिदीले गलत त बोल्नु भएको छैन। मैले पनि सोच्नुपर्ने हो, छोरा मान्छे हो, छोरा मान्छेले त जे पनि भन्छन् नि भन्न त। म छोरी मान्छे भएर चाहिँ सोच्नु पर्थ्यो के, मेरो जिन्दगी मेरो एकलौटी एक्लो मान्छेको खुसीको लागि चार पाँचजनाको जिन्दगी बर्बाद हुन्थ्यो। उसको दुईटा बच्चा, उसको बुढी, उसको जिन्दगी त बर्बाद हुन्थ्यो मेरो कारणले गर्दा। मैले यो कुरा चाहिँ सोच्नु पर्थ्यो क्या। मैले नसोच्नाले गर्दाखेरि हेर त, अझ त्यो दिदीले म कसैलाई भन्दिनँ, अब अहिलेलाई तिमीहरू यहीँ सीमित भयो, अब यत्तिकै भयो, तिमी आफ्नो गर ऊ आफ्नो गर भनिदिनु भयो। अझ दिदीले सबैतिर भनिदिने, दुनियाँ दिवाना गर्ने भने त मेरो इज्जत त माटोमै मिल्थ्यो। मेरो पनि डिभोर्स भएको भन्दैमा चाहिँ त्योसँग सम्पर्क बिने त हुँदैन नि त। त्यसले पनि थाहा पाइरहेको हुन्छ के गर्दिरहेछ, कसो कसो गर्दिरहेछ, यो कोसँग बस्दिरहेछ भनेर त्यसले पनि विचार गरिरहेको हुन्छ मलाई। अनि भोलि देख्ने सुन्नेले पनि ए फलानाको त यस्तो पो भएछ त, फलानाको बुढीको त फलाना भन्दाखेरि बुढोलाई पनि नराम्रो, छोराछोरीलाई पनि नराम्रो, छोराछोरीलाई पनि फलानाको मम्मी त यस्तो पो गरेको अरे त भन्दा कति नराम्रो हुन्थ्यो। यो दिदीले भनेको त ठिकै हो, मैले धेरै ठुलो गल्ती गर्न लागेको रहेछु। छोरी मान्छे भएर छोरी मान्छेको मर्म नबुझे कसले बुझ्छ त? छोरा मान्छे त त्यसै पनि झुटो, धेरै जसो छोरा मान्छे झुटै बोल्ने निस्किन्छन्। तर मैले चाहिँ बुझ्नु पर्थ्यो के, मै छोरी मान्छे भएर चाहिँ बुझ्न सकिनँ। धन्न यो दिदीले मेरो आँखा खोलिदिनु भयो आज। आज मैले ठुलो गल्ती गर्नबाट बचेँ। त्यो दिदीले कति मजाले भन्नुभयो, बरु देश जानु, विदेश जानु, देश विदेश गएर टन्न पैसा कमाउनु, डिभोर्स भएको बुढालाई देखाउनु, ती छोराछोरीलाई पनि हेर्नु पछि बरु त्यो पो उदाहरणीय काम हो त भनेर दिदीले मलाई सम्झाउँदाखेरि बल्ल मेरो आँखा खुल्यो। यो एकदम राम्रो कुरा हो। धेरै गलत कामहरू हुन्छ, छोरी मान्छेले एकतर्फी आफ्नो खुसी निर्णय गर्ने हुनाले गर्दा धेरैजनाको घरबार बिग्रिएको पनि छ नि। मैले जस्तै, मैले गर्दा झन्नै बिग्रिन लागेको थियो हाम्रो प्रेम दाईको पनि घर। धन्न मेरो बुद्धि अब चाहिँ आँखा खुल्यो आज चाहिँ। अब रात पनि पर्न लागिसक्यो, अब घर त जानु पर्यो। अब सबैले त्यो दिदीले यो गाउँमा अनुहारै देख्न हुँदैन अब भन्नुभएको छ। हुन पनि मलाई नि किन अनुहार देखाउनु पर्यो त, सहरमा घर भएको मान्छे उतै घरमा बस्दा नि हुने त, यता किन आउनु पर्यो? मै राणी पनि बुद्धि बिग्रेर उस्तै भएको के। अब म जानु पर्यो भाइ, भएन, यस्तै हो। मैले जस्तै छोरी मान्छे, सबैजना छोरी मान्छेले चाहिँ मैले जसरी नै बुद्धि चाहिँ नबिगारुन्। आफ्नो घरबार हुँदा हुँदै आफ्नो घरबार बिग्रियो भन्दैमा अर्काको घरबार पनि बिगार्नुपर्छ भन्ने त हुँदैन नि, त्यो बिगार्नु राम्रो होइन। मैले बल्ल आज त थाहा पाएँ। जान्छु अब, तल गाडी लाग्छ होला, लाग्छ कि लाग्दैन, गाडी चढेर जानु पर्यो।